आउँदै गरेको टी20 वर्ल्ड कपलाई मध्यनजर गरेर क्यानले 24 सदस्य खेलाडीहरूलाई क्लोज क्याम्पमा बोलाएको छ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोहरा, गुलसन झा, नन्दन यादव, ललित राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, सोमपाल कामी, करण केसी, शेर मल्ल, साहब आलम, ईशान पाण्डे, बसिर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश सिंह रहेका छन्। उनीहरू योभन्दा अगाडि नेसनल टिममा रहेका र एनपिएलमा राम्रो प्रदर्शन गरेका खेलाडीहरू हुन्। अब उनीहरूमध्ये 15 जना खेलाडीहरूलाई क्यानले टी20 वर्ल्ड कपको लागि छनौट गर्नेछ। खेलाडीहरूको प्रदर्शनका आधारमा कुन खेलाडीहरूले 15 सदस्यमा आफ्नो नाम अटाउन सक्छन् त भन्ने विषयमा आजको भिडियोमा चर्चा गरौँ। नम्बर 1 मा रहेका छन् रोहित कुमार पौडेल। रोहित पौडेल नेपालका लागि एकदमै महत्त्वपूर्ण खेलाडी हुन्। उनी अनुभवी पनि खेलाडी हुन्। 14 वर्षदेखि नेसनल टिममा खेलेका रोहित पौडेलले हालै दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सलाई जित दर्ता गर्न अहम भूमिका निर्वाह गरेका छन्। उनले नेपालको तर्फबाट टप रन स्कोरर र फाइनलमा ह्याट्रिक समेत लिएका थिए। त्यसैले रोहित पौडेलको चान्स यस टिममा पर्ने 100% देखिन्छ। त्यसैगरी दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीको प्रदर्शन यसपालि त पोहोरभन्दा यसपालि ब्याटिङ नचले तापनि उनले फिल्डिङबाट सबै दर्शकहरूको मन जितेका थिए। दिपेन्द्र सिंह ऐरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि एकदमै महत्त्वपूर्ण खेलाडी हुन्। उनी बिना नेपाली क्रिकेट टिम एकदमै अपुरो छ। त्यसैले दिपेन्द्र सिंह ऐरी पनि 100% पर्ने खेलाडी हुन्। नम्बर 3 मा रहेका छन् सन्दीप लामिछाने। दोस्रो सिजनको नेपाल प्रिमियर लिगको top wicket taker Sandeep Lamichhane batting, bowling, fielding सबै क्षेत्रबाट नेपाललाई राम्रो प्रदर्शन दिइरहेका छन् र उनले विश्वकपमा पनि यस्तै प्रदर्शन देखाउन सक्नेछन्। उनी पनि 100% पर्दछन्। नम्बर 4 मा रहेका छन् कुशल मल्ल। पछिल्लो समय कुशल मल्लको खेल एकदमै खच्किएको छ। कुशल मल्लले पहिलेको हेरी ब्याटिङ, बलिङ, फिल्डिङ उनको असाधारण रूपमा खच्किँदै गएको छ। योभन्दा अगाडि टी20 वर्ल्ड कपमा उनले खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। साथै हाल दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा पनि कुशल मल्लको इनिङ एकदमै राम्रो हुन सकेन। त्यसैले कुशल मल्लको चान्समा केही गिरावट आउन सक्ने देखिन्छ। नम्बर 5 कुशल भुर्तेल। नेपालका ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेल नेपाल प्रिमियर लिगको पहिलाका दुई खेलहरूमा अर्धशतक प्रहार गरेका कुशल भुर्तेलले पछिल्ला खेलहरूमा राम्रो प्रदर्शन गर्न सकेनन्। उनले ब्याटिङबाट राम्रो प्रदर्शन गर्न नसके पनि उनको फिल्डिङ र बलिङबाट टिमलाई एकदमै महत्त्वपूर्ण खेलहरूमा जित दर्ता गराएका थिए। त्यसैले कुशल भुर्तेल जतिको ओपनर नेपालमा पाउन गाह्रै छ। त्यसैले कुशल भुर्तेल टी20 वर्ल्ड कपको लागि 100% सेलेक्ट हुन्छन्। नम्बर 6 सन्दीप जोरा। सन्दीप जोरा भन्ने बित्तिकै सबैलाई हङकङ सिक्सको याद आउँछ। सन्दीप जोराले हङकङ सिक्समा एकदमै राम्रो प्रदर्शन गरेका थिए भने नेपाल प्रिमियर लिगमा उनले खासै राम्रो ब्याटिङ गरेका थिएनन्। साथै उनको फिल्डिङ एकदमै खतरा छ। नेपालमा फिल्डिङको कुरा गर्ने हो भने सन्दीप जोराको नाम पनि शीर्ष स्थानमा आउने गर्दछ। त्यसैले सन्दीप जोरा पनि पर्न सक्ने खेलाडी हुन्। नम्बर 7 गुलसन झा। नेपालका future star, power hitter, batter, bowler, fielder सबै क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने खेलाडी गुलसन झा नेपाललाई टी20 वर्ल्ड कपमा क्वालिफाई गराउन एकदमै महत्त्वपूर्ण योगदान दिएका गुलसन झा टी20 वर्ल्ड कपको लागि 100% सेलेक्ट हुन सक्छन्। नम्बर 8 नन्दन यादव। नन्दन यादवले नेपाल प्रिमियर लिगको पहिलो सिजनमा एकदमै राम्रो प्रदर्शन गरेका थिए। पहिलो सिजनमा गरेको प्रदर्शनका आधारमा उनलाई नेसनल टिममा राखिएको थियो र उनले कतिपय खेलहरूमा नेपाललाई जित दर्ता गर्न महत्त्वपूर्ण योगदान दिइरहेका थिए। तर अहिले यो वर्ष नन्दन यादव आफ्नो फर्ममा छैनन्। नन्दन यादव पनि पर्न सक्ने खेलाडी हुन्। नम्बर 9 ललित राजवंशी। नेपाल प्रिमियर लिगको पहिलो सिजनका टप विकेट टेकर साथै दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा ललित राजवंशीको प्रदर्शन धेरै खच्किएको देखिन्छ। नेपाली ब्याटरहरू लेफ्ट ह्यान्डेड स्पिनरबाट खासै टिक्न सकेका छैनन्। भारतीय पिचमा लेफ्ट ह्यान्डेड स्पिनर धेरै चल्ने भएका कारणले ललित राजवंशीको चान्स पनि उच्चै रहेको छ। नम्बर 10 लोकेश बम। नेपालका यस्ता खेलाडी जसले bowling, batting, wicket keeping, fielding चारैतिरबाट नेपाललाई राम्रो प्रदर्शन दिन सक्नेछन्। साथै दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा पनि लोकेश बमको पहिला दुई तिनवटा खेलमा राम्रै ब्याट चले पनि पछिल्ला खेलहरूमा राम्रोसँगले चल्न सकेको थिएन। यद्यपि पनि उनको फिल्डिङ सेटअप एकदमै राम्रो रहेको छ। लोकेश बम पनि नेसनल टिममा पर्न सक्ने खेलाडी हुन्। नम्बर 11 आरिफ शेख। नेपाली राष्ट्रिय टिमका महत्त्वपूर्ण गहना खेलाडी हुन्। उनी ओडिआईमा टिकेर खेल्न सक्ने खेलाडी हुन्। नेसनल टिममा अटाउन सक्छु भन्ने प्रदर्शन दिएका छन् उनले। उनी पनि नेसनल टिममा पर्न सक्ने खेलाडी हुन् 15मा, तर अब उनलाई राख्ने कि नराख्ने भनेर क्यानले डिसिजन गर्दछ। नम्बर 12 मोहम्मद आदिल अन्सारी। मोहम्मद आदिल अन्सारीले दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा सबै खेलहरूमा चान्स पाएका थिए। काठमाडौँ गोर्खाजको तर्फबाट सबै खेलहरूमा चान्स पाए पनि आदिल अन्सारीले ब्याटिङतर्फ आफ्नो राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। साथै मोहम्मद आदिल अन्सारीको फिल्डिङ क्याचिङ क्षमता एकदमै प्रबल रहेको छ। उनी नेसनल टिममा पर्न सक्ने खेलाडी त हुन्, तर टी20 वर्ल्ड कपको लागि उनको चान्स कस्तो होला भन्ने कुरा क्यानकै डिसिजनमा रहन्छ। अर्का खेलाडी छन् करण केसी। नेपाली क्रिकेटको कुरा गर्दा करण केसीलाई छुटाउनु भनेको एउटा महत्त्वपूर्ण गल्ती हो। यो वर्ष करण केसी 100% नै पर्छ नेसनल टिममा। टप विकेट टेकरमा नाम आउने गर्दछ करण केसीको नेपालको तर्फबाट। साथै दोस्रो सिजनको नेपाल प्रिमियर लिगमा 2026को टी20 वर्ल्ड कपको लागि करण केसी एकदमै सेलेक्ट हुने खेलाडी हुन्। अर्का खेलाडी छन् शेर मल्ल। शेर मल्ल नेपालको यस्तो खेलाडी जसले दुवै पटक नेपाल प्रिमियर लिगको ट्रफी उचालेका छन्। पहिलो सिजन उनले जनकपुर बोल्ट्सबाट ट्रफी उचाले भने दोस्रो सिजन लुम्बिनी लायन्सबाट ट्रफी उचाले। लुम्बिनी लायन्सलाई यो वर्ष ट्रफी जिताउनको लागि शेर मल्लले खेलेको बारी एकदमै अविस्मरणीय छ। शेर मल्लले धेरै क्रिटिकल मोमेन्टमा विकेट दिलाएर टिमलाई जित दर्ता गराएका छन्। यो वर्ष शेर मल्लको नेसनल टिममा पर्ने चान्स एकदमै हाई रहेको छ। अर्का खेलाडी छन् साहब आलम। नेपाल प्रिमियर लिगको इतिहासमै सबैभन्दा पहिले ह्याट्रिक लिने खेलाडी साहब आलम हुन्। यो वर्ष उनको प्रदर्शन एकदमै राम्रो छ। साथै अब नेसनल टिममा पर्ने या नपर्ने भन्ने डिसिजन क्यानकै रहन्छ। अर्का खेलाडी छन् इशान पाण्डे। हाम्रो डाक्टर इशान पाण्डेले सुदूरपश्चिम रोयल्सलाई यो वर्ष धेरै खेलहरूमा महत्त्वपूर्ण इनिङ खेलेर जित दर्ता गराएका छन्। 2026को टी20 वर्ल्ड कपको लागि इशान पाण्डे पर्न सक्छन् या सक्दैनन् भन्ने विषयमा क्यानले नै ध्यान आकर्षण गर्दछ। अर्का खेलाडी छन् बसिर अहमद। बसिर अहमदले यो वर्ष विराटनगर किङ्सलाई धेरै खेलहरूमा जित दर्ता गर्न एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। साथै उनले कर्णाली याक्स विरुद्ध खेलेको त्यो इनिङ एकदमै अविस्मरणीय छ। 15 सदस्यमा बसिर अहमद पर्लान् त? अर्का खेलाडी छन् विनोद भण्डारी। विनोद भण्डारीले गरेको प्रदर्शन अनुसार विनोद भण्डारी नेसनल टिममा 100% पर्नुपर्ने खेलाडी हुन्। अर्का छन् Avinash Bohara, death over specialist, another name yorker king. हाम्रा योर्कर किङ अविनाश बोहराले पनि यो वर्ष एकदमै राम्रो खेलेका छन्। उनले धेरै खेलहरूमा सुदूरपश्चिम रोयल्सलाई जित दर्ता पनि गराएका छन्। साथै उनी यो वर्ष फर्ममा रहेका कारणले टी20 वर्ल्ड कपको लागि सेलेक्ट हुने चान्स रहेको छ। अर्का छन् प्रतीश जीसी। प्रतीश जीसी योभन्दा अगाडि टी20 वर्ल्ड कपमा प्रतीश जीसीको ठाउँमा सन्दीप लामिछानेलाई रिप्लेस गरेको थियो भने यो वर्ष के प्रतीश जीसीले नेसनल टिममा ठाउँ बनाउन सक्छन् त? अर्का खेलाडी छन् रुपेश सिंह। रुपेश सिंहले पनि यो वर्ष नेपाल प्रिमियर लिगमा राम्रै प्रदर्शन गरे पनि उनलाई राख्ने या नराख्ने भन्ने विषयमा क्यान आफै जवाफदेही हुनेछ। अर्का खेलाडी रहेका छन् सोमपाल कामी। सोमपाल कामी यो वर्ष टी20 वर्ल्ड कपका लागि 100% सेलेक्ट हुन्छन्। उनी नेपालको लागि सबैभन्दा अनुभवी खेलाडी पनि हुन्। अर्का खेलाडी छन् आसिफ शेख। टी20 वर्ल्ड कप 2026को लागि आसिफ शेख 100% पर्छन्। तपाईँहरूको विचारमा कुन कुन खेलाडीहरूलाई नेसनल टिममा राख्दा उपयुक्त होला?